जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि। नेपाल सरकारले यो बाटो यसरी समात्दै गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ। अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा, सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा मेरो राज्यले, मेरो सरकारले के गरिरहेको छ नागरिकले हेरिरहेको हुन्छ। हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोट रुकुममा भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने कुरा पत्र पत्रिकामा आउन छोडे भनेर तिनका बारेमा हामीले सोच्न छोड्यौँ, हामीले छलफल गर्न छाड्यौँ। राज्यले त्यसका बारेको संवेदनशीलता गुमायो भने राज्य हुनुको अर्थ हुँदैन। हामी विपिन जोशीका बारेको कुरा यहाँ बसेर थाहा पाउन चाहन्छौँ। हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो, त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटा एउटाले दण्ड पनि पाउनुपर्छ, तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा एउटा आमाको आँखामा बगेको आँसु पुछ्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ, अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ। सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम, अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ, किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। झापादेखि यहाँसम्म आइपुग्दै गर्दा कतै जङ्गली हात्तीको कुरा छ, जसरी पहाडमा बस्ने साथीहरूले सधैँभरि बाँदरको कुरा गर्नुहुन्छ। माडीको किसानहरूले रातिको समयमा निकुञ्जभित्र गाडी कुद्ने व्यवस्था गर्नुहोस्। ठुरीको मानिसहरूले सामान्य मेरो त्यहाँभित्रको मेरो भन्सारको त्यहाँको स्तर उन्नति गरिदियो। काहीँ दुधको किसानको कुरा छ, काहीँ केराको किसानको कुरा छ। मैले खालि के यति मात्र भन्न खोजेको कि यति साना साना कुराहरू छन् र यति डुएबल छन्, गर्न सकिने कुराहरू छन्। बसेर प्रधानमन्त्रीले, मन्त्रीले एक ठाउँ बसेर यो कुरा गरौँ भनेर भन्दै गर्दा गर्न नसकिने कुराहरू छैनन्, असम्भव कुराहरू छैनन्, सम्भव कुराहरू छन्। स्रोत साधनले भ्याउने कुरा छ, नियम कानुनले दिएको कुरा छ, केवल इच्छा शक्ति चाहिएको छ। यी सानसानो सानसानो कुराहरूबाट अघि मैले शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ। अब यही 5-6 महिना 6-7 महिनामा अहिले निराश भएको नागरिकले मेरो विद्यालयमा अलिकति सुधार देख्यो, विश्वविद्यालयको नियुक्ति सही ढङ्गले भएको देख्यो, ठगहरूलाई थुनिएको देख्यो, यता पूर्वाधारको कुरामा थोरै सुधार भएको देख्यो, सानसाना कुराहरू मात्र देख्यो भने त्यही नागरिकले फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै जान थालेको छ, हिजोभन्दा आज राम्रो भयो भनेर भरोसा त्यहीँबाट जाग्न थाल्छ, त्यहीँबाट एउटा स्थिति बन्न थाल्छ। यसमा हामीले ध्यान दिनुपर्नेछ।